बाबा हरेक दिन बिरामी आमासँग झगडा गरेर बस्नुहुन्थ्यो। घरमा सधैँ रक्सी खाने कोही छ भने नि दिदी, नर्क खोज्न अन्त जानु पर्दैन रहेछ।
मम्मीले पुरै जिन्दगी रोएरै बिताउनु भयो।
हाम्रो अगाडि त सकेसम्म रुनुहुन्थेन, तर मम्मी लुकी लुकी रोएको चाहिँ मैले धेरै पटक देखेँ। मम्मी लुकेर रोएको देख्दा साह्रै नमजा लाग्थ्यो।
अनि तपाईँले बाबालाई कहिले रक्सी नखानु भनेर सम्झाउनु भएन?
रक्सी खाने बानी परेकाहरूलाई बोतलसँगको नाता रगतको नाता भन्दा पनि ठुलो हुँदो रहेछ। रक्सी खाने मान्छेहरूलाई नि दिदी, भगवान नै आएर सम्झाए पनि लाग्दैन। म केही नबोली घरको कामहरू गर्थेँ।